Hello everyone, welcome back to my YouTube channel नातिन बाजे ब्लग। सो हामी यहाँ सन्चै छौँ र यस धरतीको हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्ना आफन्त इष्टमित्र साथीभाइ, मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानलबाट जोडिएर रहनुहुने मेरो सम्पूर्ण आफन्तजनमा हृदयदेखि नमस्कार। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, खुसी रहनुहोला, मेरो कामना छ। आज पनि नयाँ हाम्रो ब्लगको लागि हाम्रो नाति बाजे घरबाट निस्किसकेका छौँ। हाम्रो घर यहीँ हो। हामी यही घर छिमेकको अगाडिको यो गेटमा आएर भिडियो स्टार्ट गरिरहेका छौँ र यहाँहरूलाई आजको मेरो स्पेसल भिडियो, आजको मेरो स्पेसल ब्लग रहेको छ नेपालमा पाइने फलफुल र यहाँ पोर्तुगलमा पाइने फलफुल, नेपालको यतिखेरको मौसम र यहाँको यतिखेरको मौसमको बारेमा म यहाँलाई जानकारी दिन गइरहेको छु र यहाँहरूले पनि मेरो भिडियो मार्फत केही ज्ञान, केही जानकारीमूलक कुराहरू थाहा पाउनुहुनेछ भन्ने उद्देश्यले मैले आज यो भिडियो बनाउन गइरहेको छु। विश्वास छ यहाँहरूले मेरो भिडियोलाई मन पराइदिनु हुनेछ, यहाँहरूलाई मेरो भिडियोले केही फाइदा पुर्याउनेछ भन्दै आज हामी निस्केका छौँ। एकदम टाढा होइन, हामी यही छिमेकमा है, हामी छिमेकमा हो। मेरो यही घरको, म चाहिँ पोर्तुगलको कोइम्ब्रा र कोइम्ब्राको सान्ता क्लारा भन्ने ठाउँबाट मैले यो भिडियो बनाइरहेको छु। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ यहाँहरूले पोर्तुगलको फलफुल, पोर्तुगलको समय, पोर्तुगलको हावापानीको बारेमा जान्न सक्नुहुन्छ मेरो भिडियोबाट। यस्तै नयाँ नयाँ र नौला नौला कुराहरू मैले बनाएर यहाँहरू सामु उपस्थित हुनेछु। यो मेरो भिडियोहरू हजुरहरूसम्म पुग्नको लागि प्लिज यहाँहरूले मलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु र मलाई सपोर्ट पनि दिनुहोला। मलाई साथ सपोर्ट, हाम्रो नाति बाजेलाई साथ र सपोर्ट र माया पनि दिनुहोला र यहाँहरूले जानकारी पनि लिनुहोला र मनोरञ्जन पनि लिनुहोला। सो यति भन्दै आज म स्टार्ट गर्न गइरहेको छु हाम्रो यो भिडियो। Let's go. सबैभन्दा पहिला म यहाँलाई यहाँको मौसम, आज चाहिँ सेप्टेम्बर 2 तारिक र दिनको अहिले 3:30 बजेको छ। मलाई लाग्छ नेपालको आज भदौको 17-18 गते हो र यतिखेर नेपालमा रातको 8 बजेको छ र नेपालमा सायद यतिखेर असार साउन भदौ लगभग गर्मी नै हुन्छ र नेपालमा गर्मी हुँदा यहाँ पनि गर्मी नै हुन्छ हैन, ठ्याक्कै मिल्छ। नेपालमा जाडो हुँदा यहाँ पनि पोर्चुगलमा नि जाडो हुन्छ र गर्मी हुँदा यहाँ पनि गर्मी हुन्छ। तर गर्मी कति जाडो कति भन्ने कुरा हो हैन। यहाँ चाहिँ जाडोमा चाहिँ अलि बढी नै जाडो हुन्छ र गर्मीमा चाहिँ कम गर्मी हुन्छ। तर हाम्रो नेपालमा जाडोमा जाडै हुन्छ र गर्मी पनि बढी गर्मी नै हुन्छ। मलाई जानकारी भए अनुसार युरोपियन राष्ट्रभरिमा हावापानीको दृष्टिकोणबाट यो पोर्तुगल चाहिँ सबभन्दा एकदम राम्रो ठाउँ हो। किनकि अब हामीले भिडियोहरूमा पनि देख्न सक्छौँ, अब युरोपियन ठाउँहरू कति ठाउँमा आइस परेर, हिउँ परेर बाटोघाटो जामहरू भइरहेको देख्छु। तर म आएर अहिले 2 वर्ष कम्प्लिट भएर 3 वर्ष, अब 3 वर्ष हिँड्यो, अहिलेसम्म मैले यहाँ हिउँ परेको यस्तो केही पनि देखेको छैन होइन। सो र यहाँको म अहिले यहाँ आएर 2 वर्षको मेरो अनुभव यहाँलाई थोरै सेयर गर्छु। आजभन्दा 2 महिना, लगभग 1 महिना अगाडि यहाँको रातको 9:30 बजीसम्म छर्लङ्ग घाम लाग्थ्यो। कतिपय मैले टिकटकहरूमा स्टोरिजहरूमा पनि मैले यहाँहरूलाई देखाइरहेको थिएँ। अब रातको 9:30 बजीसम्म छर्लङ्गै उज्यालो, एकदम उज्यालो, कि नेपालको 6 बजेको जस्तो समय हुन्थ्यो होइन। तर अहिले त अब समय थोरै घटिसकेको छ, लगभग अहिले त 8 बजे अँध्यारो हुन्छ। र हामी चाहिँ अलिकति यो कोइम्ब्राको, के सरी पोर्तुगलको लिस्बन चाहिँ एकदम क्यापिटल एरिया, हाम्रो नेपालको काठमाडौँ भन्ने जस्तै हो। तर हामी चाहिँ यसको यो पोर्तुगलको पनि थोरै गाउँ गाउँ भागहरू हुन्छ होइन, गाउँ गाउँ ठाउँ नै भन्नुपर्छ यो कोइम्ब्रा। त्यति एकदम ठुलो मार्केट सिटी त छैन। यहाँ बस्तीहरू यताउता सबै ठिक ठिकै छ। अब लगभग हाम्रो गाउँघर जस्तो नै हुन्छ होइन। अब विकसित राष्ट्र भनेर जहाँ चाहिँ एकदम ठुल्ठुला महल र ऊ नै पनि त्यो आवश्यक छैन। अब जहाँ सुविधा सम्पन्न हुन्छ त्यो नै विकास हो होइन।
हाम्रो नेपालको स्तरमा त यो त धेरै विकास छ, यहाँको सिस्टमहरू धेरै राम्रो छ। सो यति भन्दै हाम्रो नेपालको सरकारमा रहेका राजनीतिज्ञहरू, ठुला ठुला अब मन्त्रीहरूले पनि यस्तै अरूको राम्रोको लागि अरूको सिकोस् जस्तो लाग्छ क्या। सो यति भन्दै अब म चाहिँ यहाँको फलफुलको बारेमा, अब सबैको नाम मैले नजान्न पनि सक्छु होइन, तर मैले यहाँहरूलाई फलफुल चाहिँ देखाउँछु है त। ल, अहिले चाहिँ हामी यो घर छेउको नजिकैको हाम्रो छिमेकीमा आइसकेका छौँ।
No, so.
यहाँको यहाँ फुलहरूको बारेमा एकदम यहाँको हावापानीले गर्दा फुलहरू यहाँको मान्छेहरू पनि एकदम सोखिन र फुलहरू पनि राम्रो राम्रो मैले फुलको भ्लगहरू पनि देखाइसकेको छु होइन। र अहिले चाहिँ स्पेसल मैले यहाँको पोर्चुगलमा यो समयमा कुन कुन फलहरू फल्छ त भन्ने विषयलाई लिएर मैले आजको भ्लग स्टार्ट गर्न गइरहेको छु। ल, यहाँ चाहिँ यहाँले स्याउ देख्न सक्नुहुन्छ, म स्याउ देखाउँछु अहिले चाहिँ।
Baba.
यहाँ यो स्याउको रुख हो, हेर्नुहोस्, स्याउ यसरी फलेको छ होइन। यहाँ यो स्याउ यसरी छ यहाँ होइन।
No, no, no.
गाडी आउँछ यता,
I,
गाडी आयो। ल, यहाँलाई अझै म अलि छर्लङ्ग रूपमा देखाउँछु।
come. Bam.
ल, यहाँ चाहिँ स्याउ देख्न सक्नुहुन्छ है, स्याउ यसरी फलेको छ।
No, kaka,
अनि यता चाहिँ यो चाहिँ के भन्छ, ग्रिन एप्पल भन्छ नि त, हरियो स्याउ।
no, kaka.
अब आठो भएछ, अब घाम पोली पोली भएछ सानो। ल, यो चाहिँ हरियो स्याउ है।
No,
ल, यसरी स्याउ फलेको छ।
Eh.
ल, यहाँ चाहिँ अहिले यो समयमा एकदम धेरै पाइने भनेको यो फुल फल है।
No.
यो देख्न सक्नुहुन्छ यसरी यो फल यहाँ छ, यो फल होइन एकदम मजासँग फलेको छ यहाँ।
Go.
यो लगभग हाम्रो खनिया जस्तो हुन्छ, रुख हेर्दा टोटेको जस्तो, तर खनियाको जस्तो ऊ हो। अब यसको नाम चाहिँ अब यो इङ्ग्लिसमा हो कि पोर्तुगिजमा हो, यसलाई फिगो भन्ने जस्तो लागेको थियो होइन। म देखाउँछु टिपेर पनि यहाँहरूलाई। यो फल चाहिँ यस्तो है, यहाँ यो देख्न सक्नुहुन्छ, यो फल,
Da, da. Da, da. Da, da.
यो फल देख्नुहुन्छ। यहाँ आउनु एकछिन बाबा, हामाम गर्छ क्या। ल,
Bell, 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 bell.
यो फल चाहिँ यस्तो हुन्छ होइन। यो चाहिँ लगभग टोटेको जस्तो। यो चाहिँ अब मैले एकजना पोर्तुगिजले मलाई खान सिकाए अनुसार यो चाहिँ यसरी बोक्रा फालेर, 1 मिनट, मेरो नाति यहाँ मसँग छ, त्यही भएर बिचरा उसलाई झ्याउ भएछ। म सबै फलहरू खाएर देखाउनु त नसकुला, तर जति सक्छु मैले यहाँलाई। यो फल यस्तो हुन्छ, यसको भित्र चाहिँ यस्तो है। यो चाहिँ अब यो एकदम अब सफा छ, यसको सर्लको बाहिरको बोक्रा पनि मैले फालेँ होइन। सो अब यो चाहिँ म यस्तै खानु, एकदम गुलियो यो। मैले यहाँलाई खाएर पनि देखाएँ होइन। रुख चाहिँ यो हो, यति ठुलो छ रुख होइन। र यहाँ चाहिँ पोर्तुगिजहरूले फलफुलको विषयमा अब यसरी गार्डनमा बगैँचामा लगाउने अब सोख चाहिँ एकदम सोखिन हुँदो रहेछ, तर यिनीहरूले फल चाहिँ खाएर टिपेर नखाँदो रहेछ क्या। यहाँ सबै पाकेको छ। मैले त आएर टिपेर खाने गर्छु। यो पनि यहाँ पाकेको छ है। ल, यो पनि पाकेको छ। यो छाम्दाखेरि यसरी गिलो गिलो हुन्छ। हेर्नुहोस् यसरी, ए लपक्कै फलेको छ। हेर्नुहोस् त, यो बाटोमा यसरी।
No, so.
ल ल, यहाँ पनि ठ्याक्कै हाम्रो नेपालमा चाहिँ आरु फलेको छ।
Baba.
हजुर, खै खानु?
Fruit go, fruit go.
ए आरु,
Mutat, mutat.
भयो मुड नाइट नभन के अन्त आरु यसरी फलेछ आरु लठरम्मै। यो चाहिँ ठ्याक्कै हाम्रो नेपालको एकदम लोकल काठे ओखर जस्तो रहेछ यो, ए काठे आरु जस्तो रहेछ होइन।
No.
यो चाहिँ आरु बोखराको रुख है, आरु पोखराको रुख है। अहिले चाहिँ सिद्धिएको छ, लगभग 1.5 महिना जति भयो। यो जम्मै भुइँभरि पचत्तै खसिदिएको यो आरु बोखराको रुख। हेर्नुहोस् है, अङ्गुर पाकेको छ फेरि कालै अन्त अङ्गुर। ल यो भुइँभरि आरु पोखरा यसरी खसेछ। ल यो नस्पति, नस्पति ल आऊ, यो चाहिँ नस्पति है, नस्पति। ऊ त्यहाँनिर फलेको नस्पति, यो नस्पति
Baba.
हजुर, ऊ भनेको नस्पति। यो चाहिँ नस्पतिको रुख हो। यो चाहिँ आरु बोखराको रुख है, आरु पोखराको रुख है। अहिले चाहिँ सिद्धिएको छ, लगभग 1.5 महिना जति भयो। यो जम्मै भुइँभरि पचत्तै खसिदिएको यो आरु बोखराको रुख। हेर्नुहोस् है, अङ्गुर पाकेको छ फेरि कालै अन्त अङ्गुर। ल यो भुइँभरि आरु पोखरा यसरी खसेछ। ल यो नस्पति, नस्पति ल आऊ, यहाँ पनि एप्पल पाकेछ है। यो चाहिँ स्याउको रुख होइन,
Muda.
त्यो भन न अब। ल है, यो स्याउ पाकेछ यहाँ पनि। मेरो नातिले त यो चाहिँ यो हाम्रो नेपालमा चाहिँ यो काश्मीरी गोलभेडा भन्थ्यो होइन। अनि यता आइस न, फेरि हजुरले तान्ने थियो होइन त। यो काश्मीरी गोलभेडा है, यस्तो काश्मीरी गोलभेडा। आज चाहिँ मेरो नातिलाई मैले यस्तो तरिकाले कपाल काटिदिएको है, कस्तो देखेछ के बाबा? आमा ल, मलाई चाहिँ यो आर्मी कट निकै मनपर्छ, त्यही भएर मैले पनि त्यस्तै काट्छु र मेरो छोरालाई पनि मैले यस्तो काटिदिन्छु। र अहिले मेरो नातिलाई पनि है यस्तो खालको काट्दैछु हेयर कट।
No.
कस्तो लागेको छ यहाँ कमेन्ट दिनु होला।
No.
हाम्रो नाति अनि बाजे भ्लगको नाति, अनि म चाहिँ बाजे भइहालेँ होइन। सो मलाई चाहिँ ठिक ठिकै लाग्छ, यो राम्रो नराम्रो कस्तो हो यहाँले प्लिज कमेन्ट पनि दिनु होला है। यहाँ चाहिँ मैले यहाँलाई अनार देखिरहेको छु है। हामी चाहिँ घरबाट अलिकति तलपट्टि आयौँ। ल अनार चाहिँ यस्तै फलेको छ है यो समयमा, यो फलेको यहाँ अनार, यो चाहिँ अनार है। म यहाँलाई एउटा कुरा के जानकारी गराएँ भने यो पोर्तुगिजहरूले अब यो ठाउँमा चाहिँ एकदम यो पोर्तुगलमा चाहिँ फलफुलहरू एकदम फल्छ होइन। मैले यहाँ चाहिँ नदेखेको अहिलेसम्म भनेको अम्बा है, मैले बेलायतीको रुख चाहिँ देखेको छैन, नत्र यहाँसम्म मैले अब म यहाँहरूलाई सबै देखाउँछु। मैले भर्खरै अनारको रुख पनि देखाएँ। अब यो चाहिँ यतिखेरको सिजनमा फलेको फल है। योभन्दा अलिकति लगभग 4-5 महिना अगाडि फेरि एउटा अर्को फ्रुट पाकेको थियो। मैले टिकटकहरूमा मैले स्टोरिजहरूमा पनि हाल्ने गरेको थिएँ होइन, त्यो फ्रुट पाकेको थियो। अहिले त्यो फ्रुट सकिएपछि अब फेरि अहिलेको यो जुन अहिले नेपालको भदौको सिजन र यहाँ चाहिँ सेप्टेम्बर 1को आजको दिनसम्म मैले यहाँको फ्रुटहरूको बारेमा बताउनेवाला छु आज चाहिँ। र मैले अघि नै भने यो पोर्तुगलमा चाहिँ फलफुलको कुनै फार्म गरेको छ भने चाहिँ अब मान्छेहरूले त्यो फार्मलाई राम्रोसँग हेरेर औषधि पानी गरेर होइन, ल्याब चेकहरू गरेर त्यसलाई चाहिँ अब दोकानमा बेच्दो रहेछ। र यहाँ र अरू यो घरहरूमा यहाँको मान्छेहरूले घरमा सोखिनको लागि फलफुलहरू लगायो भने चाहिँ यिनीहरूले बरु त्यो कुहिएर झर्छ होइन, तर टिपेर नखाँदो रहेछ कि।
Bye.
किनभने
Yes.
मैले यहाँको यताउता सुनेअनुसार यिनीहरूले यसरी अब हाम्रो नेपालमा त अब ए यो त अर्ग्यानिक एकदम मजासँग अर्ग्यानिक हो, यो त एकदम राम्रो हुन्छ भन्ने हुन्छ नि, केही अब औषधि सौषधि नहालेको एकदम राम्रो हुन्छ भन्छ। तर यहाँ चाहिँ यिनीहरूले ल्याब टेस्ट नगराइकन कुनै पनि फलफुलहरू खाँदो रहेन कि यिनीहरूले है।
ल्याब टेस्ट नगरिकन कुनै पनि फलफुलहरू खाँदैन यिनीहरूले। त्यही भएको कारणले अब यहाँको फ्रुटहरू होइन, हाम्रो गाउँघरमा बेला अम्बाहरू ऊहरू भए चाहिँ यहाँ हुन्छ, तर यिनीहरूले यसलाई ल्याबमा टेस्ट नगराइकन खाँदै खान्न, त्यही भएर बरु यो कुहिएर जान्छ, खाँदैन है। अब यहाँको ल अर्को रहेको छ यहाँ ओलिभ है। यहाँको जङ्गलमा चाहिँ म्याक्सिमम् पाइने रुख भनेको ओलिभको रुख होइन। र अहिले यो सिजनमा चाहिँ ओलिभ फल्न सुरु होइन। अहिले यो सिजनमा चाहिँ ओलिभ यहाँ फलिसकेको छ। यहाँहरूलाई मैले देखाउँछु यो ओलिभ है। ल यो ओलिभ चाहिँ यसरी फलेको छ कि यो चाहिँ अब यो कुनै यो खेती होइन कि यो जङ्गल हो कि यो बारीको, हाम्रो बारीको छेउछाउमा फले जस्तो कि यो चाहिँ ओलिभ है। यहाँहरूलाई मैले देखाएँ यो ओलिभ हो यो। ल यो चाहिँ ओलिभको रुख छ है यहाँ। यो उतापट्टि देख्नुहुन्छ त्यो पनि ओलिभको रुख, यो ओलिभको रुख होइन, ऊ त्यताको ओलिभको रुख। यो ओलिभको रुख त यहाँ त जङ्गलैभरि, हाम्रो गाउँघरमा कटुस चिलाउने भने जस्तो यहाँ चाहिँ ओलिभको रुख यस्तो। रुख चाहिँ यत्रै हो, यो साह्रै ठुलो हुँदैन, सानो सानो। यहाँ चाहिँ म्याक्सिमम् पाइने ओलिभ है। अब हामी चाहिँ यता अगाडि यो घरबाट यतातिर अगाडि लाग्छौँ होइन। 2-3 महिना अगाडि मैले एउटा फल यहाँ एकदम पाकेको थियो भन्थ्यो नि, यो हो रुख चाहिँ। यो चाहिँ अहिले सुकेर यस्तो भइसकेको छ होइन। रुख चाहिँ यो हो, यो पनि यसरी गुलियो हुन्छ। यहाँको माटोहरू यस्तो छ है, यति मलिलो। यो गाउँघरमा टमाटर यसरी फलेको छ हेर्नु त, कत्रो कत्रो टमाटर है। बाँधेर बाजे यसरी बाँधेको छ। यो चाहिँ मेरो बाबु आफ्नो पिउने पानी चाहिँ त्यहाँ बोकेर हिँड्छ सधैँ। हाम्रो घर चाहिँ यहाँ माथि है, यहाँ हो। हामी चाहिँ यो चाहिँ सधैँ बिहान बेलुकामा हामी इभिनिङ वाक गर्ने ठाउँ हो यो। हामी घरको ल यो घरमा पेन्ट गर्दैछ। ल मेरो नातिले डान्स गरेर यहाँ रङ लाउनेहरूले त्यहाँ साउन्ड बजाएको। फेरि अलिक दामी डान्स गर्छ नि त, अलि राम्रो। या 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 ल ल हिँड्छ, ल भयो भयो। ल यो यहाँ चाहिँ अङ्गुर, यो चाहिँ सेतो अङ्गुर भन्छ कि यसलाई के भन्छ, हरियो अङ्गुर है। ल टिप्ने होइन बाबा, ओइ किरी हाँगा चाहिँ यो चाहिँ यसरी बारमा अहिले चाहिँ अङ्गुर फल्ने सिजन रहेछ यो चाहिँ होइन। यसरी बारमा अङ्गुर फलेको छ होइन, अङ्गुरको सिजन है यहाँ। यो चाहिँ कागती है यहाँ, यो चाहिँ कागती हो। अब हाम्रो नेपालमा चाहिँ निबुवा भन्थ्यो, यो चाहिँ निबुवा चाहिँ होइन, यहाँ चाहिँ अब निबुवा भन्दैन, अब यसलाई चाहिँ लेमनै भन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले कागती फलेको छ सानो। अब म यहाँ चाहिँ यो घरमा चाहिँ बेसरी कालो अङ्गुर छ। ल ल यहाँहरूले देख्न सक्नुहुन्छ है अङ्गुर।
Oh,
यो सबै यो चाहिँ अङ्गुरको रुख होइन। अब मैले सुनेअनुसार यहाँको अब मान्छेहरूले
Baba,
यो वाइनहरू पनि भन्नु। ल हजुर,
Baba, black, green, black,
black grapes है।
no, black, black,
यतापट्टि छेउमा चाहिँ यो चाहिँ अलिकति ग्रिन छ होइन, black Green grapes.
black, black.
ल यहाँले देख्नुभयो होइन, यो पुरै अहिले अङ्गुर चाहिँ बेसरी पाकेको छ। फेरि हामी घुम्दै आउँदै यो ओलिभको झाङमा आयौँ, हेर्नुहोस् न, यो सबै ओलिभको रुख हेर्नुहोस् न यो। ल यसरी फलेको छ कि ओलिभ। अब यो मार्केटमा पनि यो ओलिभ ओइल भनेर पाइन्छ होइन। यो अर्को ओइलहरूभन्दा यो ओइल अलि महँगो हुन्छ, एकदम स्वास्थ्यको लागि नै राम्रो हुन्छ अरे होइन यो। र यहाँहरूलाई मैले देखाइरहेको छु यो ओलिभ होइन। ओलिभको विषयमा अब मैले अघि अब आफूले जानेको हल्का फुल्का भने होइन। यो पोर्तुगलको ठाउँमा ओलिभ चाहिँ यसरी पाइन्छ। र मैले अघि नै भन्थेँ यहाँहरूलाई, यहाँको मान्छेहरूले यहाँको बाहिर यसरी फलेको फलहरू टिपेर खाँदैन कि है। अब यहाँको मान्छेहरूले यसरी फलेको फलहरू चाहिँ ट्याप्प टिपेर नखाँदो रहेछ होइन, मैले जहाँसम्म, किनभने यो फलहरू छ नि त, जस्तो यहाँ मैले यहाँहरूलाई देखाइरहेको छु, यो स्याउको रुख हो है। ल यो स्याउको रुख हो र यो स्याउ भुइँमा कति झरेछ हेर्नुहोस् त, म भुइँमा देखाउँछु, ल हेर्नुहोस् होइन, भुइँभरि स्याउ।
Oh,
यो पाक्छ आफै, माथि रहेछ, आफै पाक्छ अनि झर्छ, यसरी भुइँभरि कुहिन्छ कि।
oh, Mati, Mati.
मैले धेरै फ्रुटहरू देखेको थिएँ यसरी होइन। योभन्दा एक महिना अगाडि चाहिँ यहाँ आरु पोखरा हाम्रो नेपालमा आरु पोखरा भन्ने चाहिँ यहाँ एकदम मैले त टिपेर खाएँ अलिअलि होइन, तर यहाँ चाहिँ भुइँभरि खसेको थियो कि यसरी हेर्न सक्नुहुन्छ है। यो स्याउ भुइँभरि खसेको छ, यो स्याउ यसरी भुइँभरि खसेको छ है। ल हामी यहाँबाट अलिकति अगाडि बढ्यौँ है त। हाम्रो नाति बाजे चाहिँ जुन आज चाहिँ यहाँ यसरी पोजिसनमा हिँडिरहेको छौँ। हाम्रो यो चाहिँ हामी सधैँ बेलुका बेलुका हिँड्ने, इभिनिङमा हिँड्ने हाम्रो इभिनिङ वाकको पोजिसन हो होइन। अब यहाँहरूलाई यो पोर्तुगलमा फल्ने फ्रुटको बारेमा मेरो घर वरिपरि होइन, साह्रै टाढा टाढा त म जान सक्दिनँ होइन। म नाति लिएर बसेको हो, मैले कुनै काम गरेको छैन, म डिपेन्डमा आएको हो होइन। म टाढा टाढा जान सक्दिनँ, तर नजिक नजिकसम्म जति भेट्छु नि मैले यहाँ पोर्तुगलमा फल्ने फ्रुटहरूको बारेमा एक्सप्लोर गर्न गइरहेको छु। यहाँहरूले मेरो भिडियोलाई हेरेर इन्जोय पनि गरिरहनु भएको भन्दै, ओ बाबु ओला भन्छ ए हाम्रो चिनजानको एकजना बोतार भन्छ। ल आज चाहिँ हाम्रो नाति बाजे चाहिँ पोर्तुगलमा यो सिजनमा नेपालको असर साउन भदौ र यहाँ चाहिँ अगस्त सेप्टेम्बर अक्टोबर यो समयमा पाउने फलफुलको बारेमा एक्सप्लोर गर्न गइरहेको छु। विश्वास छ यहाँहरूले पनि हाम्रो भिडियोलाई हेरेर इन्जोय लिनुभएको छ होला र जानकारी पनि लिनुभएको छ होला। र अब मैले यहाँ देखाउँदैछु, यो चाहिँ क्युबीको रुख है। अब म चाहिँ अलिक टाढा पर्यो, यो चाहिँ क्युबीको रुख हो। यो हेऱ्यो झाङ चाहिँ क्युबीको हो होइन। सायद म त्यहाँ तल जान पाएको र माथितिर देखाउन पाएको भए यतिखेर क्युबी पनि फलेको छ है। यहाँ क्युबी फलेछ। यो चाहिँ मैले यसरी कम्पाउन्डबाट, यसरी अर्काको कम्पाउन्डबाट हामी यसरी बाटोमा हिँड्दैछौँ, यहाँ देखाएको। र यतिखेर सिजन चाहिँ र हेर यहाँ पनि रहेछ पख त बाबु ओरेन्ज। यो चाहिँ हाम्रो नेपालको जस्तो सुन्तला है। यो यहाँलाई मैले देखाउँछु, भर्खर सानो सानो फलेको छ सुन्तला यो। र ऊ त्यो चाहिँ क्युबीको रुख है। सानो आइछ न हाम्रो नाति बाजेको पारो चाहिँ यही हो गाइज। हामी चाहिँ हेलो भन्छ न अब। ल हाम्रो नाति बाजेको हाम्रो चाहिँ डेली हामी इभिनिङ वाक घुम्छ होइन यो बाटो। र आज चाहिँ मैले यहाँहरूको लागि यो पोर्तुगलमा पाइने फलफुलको बारेमा थोरै जानकारी दिउँ कि भन्ने विषयले मैले यो चाहिँ भिडियो बनाइरहेको छु। मेरो नाति एन्ड बाजेलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब नै बढेको छैन, यहाँहरूको एक सब्सक्राइबले हामीलाई अगाडि बढ्न केही सहयोग, केही होइन, हामीलाई अगाडि बढ्न धेरै सहयोग गर्नेछ भन्ने विश्वास लिएको छु। अब चाहिँ हामी यहाँ नजिक नजिकै आइपुगेको छ। यहाँ चाहिँ एकदम अब चाहिँ हामी यहाँ नजिकै आयौँ है। हेर यहाँ एउटा एकदम फलफुल म देखाउँछु है त। ल यहाँ चाहिँ हामी अहिले अनारको रुखतिर आयौँ होइन। यहाँहरूलाई मैले देखाइरहेको छु अनार, हेर्नुहोस् है यो यसरी। अब यो अनार पनि मलाई जहाँसम्म लाग्छ ढुङ्गा पस्यो। ल ल ल ल यहाँ चाहिँ अनारको रुख है यो बिक्री। ल हेर्नुहोस् है यो अनार चाहिँ मजासँग फलेको छ यहाँ। ल हिँड हिँड। ए हो कता? ए ल ए बिग्रियो यहाँ। ल ल हेर्नुहोस् है यो कस्तो मजासँग फलेको छ कि अनार। यो चाहिँ एभोकाडोको रुख है। ल हेर्नुहोस् है यहाँ यस्तो मजासँग एभोकाडो फलेको छ यहाँ। ल हेर्नुहोस् यो चाहिँ एभोकाडो है, यसरी फलेको छ। जाम। ल यो चाहिँ आरुको रुख है। यहाँको आरु चाहिँ लगभग सिद्धि हो, लगभग एक दुई महिना अगाडि चाहिँ आरु थियो, अनि त्यो चाहिँ सबै सकिसक्यो। ल यहाँ पनि है अघि मैले देखाएको फ्रुट है यहाँ पनि चाहिँ उ यता। ल यी एभोकाडोको रुख यहाँ पनि फेरि है। अघिको एभोकाडो चाहिँ लामो लामो थियो। यी हामी चाहिँ मेरो यो नाति है, हामी यसरी बाटोमै यसरी एभोकाडो है यसरी छ है, देख्न सक्नुहुन्छ एभोकाडोको रुख यसरी। यहाँको फ्रुटहरू फलफुलहरू सानो यता आइछ न अब।
यो एभोकाडो सानो आइछ न, यो एभोकाडो पनि एउटा डल्ले र एउटा लामे हुँदैछ। यो खालको डल्ले खालको एभोकाडो रहेछ। यहाँ यसरी फलेको छ। र यहीँ छ फेरि यो चाहिँ ओखर है, हेर्नुहोस् यहाँले देख्न सक्नुहुन्छ यस्तो ओखर यहाँ फले है। यो चाहिँ दाँते ओखर हो। यहाँको जङ्गलहरूमा पनि प्रशस्त मात्रामा ओलिभ जस्तो पाइन्छ। यो सबै त्यो ओलिभको रुखहरू हेर्नुहोस् है। यो यहाँ चाहिँ ओखर है, यो हाम्रो नेपालमा ओखर यस्तो महँगो पर्छ है। यो अब यो सिजन चाहिँ अब यो ओखर यो अब यो ओखर ऊ भइसक्यो, रेडी हुन लागिसक्यो है। यसरी ऊ हुन्छ, यो भएपछि यसरी यस्तो हुन्छ, अनि यो भएपछि यो यसरी खस्छ भुइँमा होइन। यो ओखरको रुख टन्नै छ, ए ओखरको रुख र ओखर चाहिँ टन्नै छ है। अच्छा ए ल बाबुले ढिसी, ए कालीले टिपेछ।
This. No.
यहाँ त ओखर लागिसकेदेखि यो साह्रो छ एकदम।
Mama no. No, Mama no.
ओखर
No. Mama no.
फुटाले है। यो चाहिँ हेर्नुहोस् त, ओखर
Mama no.
ओखर है, ओखर। यो चाहिँ रेडी भएको छैन होइन, मेरो नातिले टिपेछ कि यहाँ फेरि
Go. And
ओखर। बाबा नटिप न, अहिले टिप्ने होइन कि यो टिपी गर्ने होइन।
No, no, no.
न न न
No,
ऊ त्यहाँ हेर्नु,
okay, okay,
यहाँ यता पनि छ ओखर, हेर्नु ल, हेर्नुहोस् त यो ओखर है, ल ओखर, यो सब ओखर हो।
no, oh,
यो लगभग रेडी हुन लाग्छ यो ओखरहरू। यो यस्तै हुन्छ यो, अब यो यस्तो छ नि, यो आफै सुक्छ अनि झर्छ, अनि हामीले भुइँमा टिपेर
no, this,
ओखरको रुख, ए ओखरको रुख, ओखरहरू है।
Baba,
के सानो सबै ओलिभ है, हेर्नुहोस् त, ओलिभको रुख।
oh, God, God,
किन टिपेको बाबा? नटिप्नुहोस् न हजुर।
Baba,
ल हिँड्छु हिँड्छु। ल यहाँसम्म हामीले है, मैले यो बाटो बाटोमा जति पनि देखेँ, जति पनि भेटेँ होइन, यहाँहरूलाई मैले देखाइरहेको छु।
God, God, God.
कता गयो गयो ए आमा, यस्तो छ यहाँ। हामी यस्तो बेर लगाएको छौँ क्या हामी नाति बाजे फेरि। यहाँ चाहिँ यो फ्रुट मैले देखाइरहेको छु होइन। यो चाहिँ अघिकै फल भयो होइन, त्यो मैले टोटे जस्तो भनेको, खनिया जस्तो। हेर्दा टोटेको रुख जस्तो हुन्छ, तर खाँदा एकदम गुलियो, महभन्दा पनि गुलियो हुन्छ यो। ए फेरि यहाँ पनि ओलिभ रहेछ कि, ओलिभ चाहिँ लच्चपै छ अहिले यो साल। अनार चाहिँ लगभग अब पाक्न लागिसकेको रहेछ कि। यो पनि अनारको रुख होइन, यहाँ चाहिँ आफै फुटेर त्यस्तो भएछ अनार त फुटेछ कि होइन अनार। आमामामा यस्तो मजासँग फल्ने कि झुप्पै झुप्पा। ए अघिको फ्रुट यहाँ पनि रहेछ फेरि। कति कति पाक्यो है यहाँ। यो पाक्दाखेरि पहिला यस्तो हरियो हुन्छ, पाक्दै जान्छ यो पहेँलो पहेँलो, अनि यसरी छाम्दा गिलो छ कि, यो गिलो छ, गिली गिली छ। कति कति यहाँ तल झरेर होला नि, यसको जरामा धेरै झरेर होला, पाक्दै यो आफै झर्ने रहेछ कि, यसरी पाक्दै आफै झर्ने रहेछ। तर एकदम ऊ आछ, फलफुल कुहिएको हुन्छ नि त्यस्तो सेन्ट आछ। सबै रेडी छ खानालाई। मैले त टिप्दै खान्छु खाना चाहिँ।
यहाँको मान्छेहरूले खाँदै खाँदैन के अरे, के गर्नु यो कुहिएर जानुभन्दा भनेर टिपेर खाइदिन्छु। आम्मामा, यहाँ त कति ठुलो रहेछ। ओए बाबु दामी रहेछ यो त। एकदम एकदम गुलियो हुन्छ यो। ल, यो चाहिँ कालो अङ्गुर है, कालो अङ्गुर पाकेर यहाँ यस्तो भएछ। यो बारैभरि छ। खोइ त कालो अङ्गुर पाकेर यस्तो भयो, यो टिप्दै टिप्दैन मान्छेहरूले। बाबा आइस, नो नो।
No, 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 no.
ए सुन्तला है।
Ba, eto.
Put गरिदियो। ए हजुर त खालि अङ्गुर टिप्दै उ गर्ने हो।
Eto.
ओए त्यस्तो भन्थ्यो ल है अङ्गुर चाहिँ टु ग्रेप्स भन न। यो त फेरि यो सुन्तला, सुन्तला चाहिँ यो चाहिँ नेपालको जस्तो सुन्तला चाहिँ होइन, यो अर्कै खालको सुन्तला हो। यहाँ फेरि ओरेन्ज भनेर अर्कै ओरेन्ज हुन्छ, नेपालको पनि हुन्छ यहाँको पनि हुन्छ। नेपालको चाहिँ यहाँ पनि ओखरको रुख। यहाँ खासै मैले पोहोर पनि अलिअलि भेटाएको थिएँ, टिपेको थिएँ होइन। यहाँ चाहिँ त्यो हाडे ओखर भन्ने त हुँदो रहेछ, यो दाँते ओखर एकदम यसरी फलेको। हामी चाहिँ अब यो यहाँको फलफुलहरूको बारेमा देखाउँदै यो हाम्रो बसाइ अलि तल घर, अलि तल यहाँ तलपट्टि पर्छ घर, यहाँबाट हामी माथि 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 उक्लेका छौँ। यहाँ पाइने फलफुल सम्बन्धी यहाँहरूलाई देखाउँदै आफूले जानेको जानकारी दिँदै म चाहिँ मेरो भिडियोमा अगाडि बढिरहेको छु। विश्वास छ यहाँहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गरिरहनु भएको छ होला। र अहिले चाहिँ हामी यो स्याउ फलेको घरमा आइपुग्यौँ होइन। यहाँ चाहिँ स्याउ एकदम मजासँग फलेको छ है, स्याउ है। र यतापट्टि रहेको छ यो चाहिँ हरियो स्याउ होला होइन। हामीले चाहिँ अब बजारमा हेर्दाखेरि हरियो स्याउ भन्थ्यो होइन, यो ग्रिन एप्पल। बाबा मैले अघि नै भन्थेँ यहाँलाई, यहाँको मान्छेहरू कि अब यही हो यसरी यो चाहिँ जम्मै भुइँभरि कुहे झरेर कुहिने हो, यिनीहरूले चाहिँ टिपेर खाँदैन। यो चाहिँ यिनीहरूको हाम्रो गाउँघरमा हामीले घरमा फुलहरू सजाए जस्तो यहाँको मान्छेहरूको लागि चाहिँ यो स्याउहरू यसरी फलफुलहरू फल्नु यस्तो हुनु चाहिँ एउटा शुभ लाग्छ अथवा राम्रो लाग्दो रहेछ कि जस्तो लाग्छ मलाई।
Baba.
आज चाहिँ मौसम पानी पर्ला पर्ला जस्तो छ, लगभग 1-2 दिन भयो मौसम चाहिँ थोरै परिवर्तन भएको छ, जाडो स्टार्ट भयो जस्तै भएको छ, गरम चर्को घाम पनि छैन र यसरी आकाशमा बादलहरू मडारिएको छ। यहाँको मौसम चाहिँ यतिखेर लगभग अब सायद पानी अब बर्खा सुरु भयो यस्तो छ। नेपालमा त बर्खा लागिसक्यो होइन। नेपालमा चाहिँ अब यस्तो छ। यहाँको मौसमको विषयमा मैले यो 2 वर्ष भोगेको अनुभव अनुसार नेपालमा हिउँद लाग्छ, यहाँ पनि हिउँद लाग्छ, तर नेपालको हिउँदमा पानी पर्दैन, यहाँको हिउँदमा पानी पर्छ। नेपालमा बर्खा लाग्यो, यहाँ पनि बर्खा लागेको छ, तर नेपालको बर्खामा बाढी पहिरो पानी हुन्छ भने यहाँको बर्खामा खै अहिलेसम्म पानी परेकै छैन। सायद अब यो सेप्टेम्बर पछि सुरु हुन्छ होला पानीहरू। ल यी सुन्तलाहरू यसरी फलेको छ यहाँ। यहाँको फलफुल बगैँचा यहाँहरूलाई यहाँको फलफुल देखाउँदा देखाउँदा हामी त यति माथि आइसकेछौँ होइन। मेरो नाति पनि लगभग थाके जस्तो छ। अब हामी फर्किन्छौँ घर बिस्तारै। यहाँ चाहिँ हामी आरुको रुखको नजिक आएपछि न हजुरले फाली गएछन्। ल
Two.
त्यो है। ल हेर्नु त, ल मैले अघि नै भने नि यहाँको फलफुलहरू यसरी कुहिने कुहिने पाक्ने, पाकेर झरेपछि कुहिने हो कि। ल हेर्नुहोस् है।
Number
ल ऊ त्यो रुखको त जम्मै सिद्धिसकेको छ, हेऱ्यो रुखको मात्रै बाँकी रहेछ। ल हेर त आरू, ल हेर्नुहोस् आरूहरू फलेको रुखमा है फुलिरहेको। यो चाहिँ ठ्याक्कै नेपालमा पाउने जस्तो आरू छ यो। एउटा दुइटा टिप्छु है। यो रातो भएको छ, यो रातो भयो। सरी बाबा, एकदम धेरै है। त्यहाँ पनि रहेछ आरूको रुख। यहाँ लगभग एउटा दुईटा आइस बाबा, तिनवटा
गयो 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 गयो।
गयो गयो, तिनवटा रुख है। यहाँ चाहिँ आरूहरू मजासँग फलेको थियो, आफै खसेछ कि। ल आरू चाहिँ यस्तो छ यहाँको। ल यो आरूको रुख है, अघि जुन हामीले हेरेको आरूको रुख यहाँबाट यस्तो छ। यहाँ त हामी अब लगभग डाँडामा आइसक्यौँ। बाबु अब घर जाने? मेरो नाति पनि थाकेको हो कि अब घर जानुपर्छ कि हो।
No, no.
ल माथिबाट झन् राम्रो भ्यू आउँछ। बोल उता जाने होइन सानो,
Gota.
उसले यहाँबाट आरू गुडगुडाको तलतिर बेसरी रमाइलो लागेछ नि त उसलाई, त्यही भएर यहाँबाट अहिले त जानै माने छैन। ल गयो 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 गयो। यहाँहरूलाई यो हामी पोर्चुगलको ठाउँबाट आफूले जानेको सकेको नयाँ नयाँ जानकारी, नयाँ नयाँ कुराहरूले देखाउँदै आउने क्रममा आजको भ्लगमा हामी हाम्रो घर उ त्यहाँ तल पर्छ होइन। हामी नाति बाजे यसरी हिँड्दै हिँड्दै मेरो बाबु आफ्नो लागि पानी यहाँ बोक्नु भएको छ। सायद नाति पनि थाकिसक्यो होला। यहाँ मैले यी क्युबी है, क्युबी यहाँ बल्ल मैले यहाँहरूलाई क्युबी नजिकबाट क्युबी रहेछ है बाबा।
Rama. Rama. Kubi, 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 kubi. No, kubi, kubi.
ल यहाँलाई मैले बल्ल यो क्युबी नजिकबाट देखाउने मौका पाएँ।
Kubi, tupi, tupi, tupi.
यहाँ त धेरै फलेको छ। मैले अघि चाहिँ यहाँहरूलाई रुख मात्रै देखाएको थिएँ होइन। यहाँ अङ्गुरहरू पनि टन्नै फलेछ है, यहाँहरूले देख्न सक्नुहुनेछ पोर्चुगलको ठाउँमा क्युबी
Kiwi. Kiwi. Kiwi.
है। ल क्युबी, अनि अलि उता अङ्गुर पनि छ, यी अङ्गुर पनि फलेछ। सो ल है, यो क्युबीको रुख चाहिँ यस्तो हुन्छ है, क्युबीको रुख यस्तो हुन्छ। यहाँको फलफुलको बारेमा यहाँलाई मैले एक्सप्लोर गर्ने टाइममा अहिले देखाउँदैछु। यो आरुको रुख, सुन्तलाको रुख, क्युबीको रुख। हेर यो चाहिँ लहरे आँप भन्छ होइन नेपालमा। यो चाहिँ अस्ति अस्ति अलिक टन्नै फलेको थियो, यो जम्मै खसिसकेको छ क्या यो। हुन्छ ल यहाँ चाहिँ जिरे खुर्सानी देखाउँछु म। जिरे खुर्सानी हेर्नुहोस् त, यो फुल हो क्या यिनीहरूको लागि, यो खानेकुरो होइन। हाम्रो नेपालमा भए टिप्दै खान्थ्यो, यहाँ चाहिँ यिनीहरूले फुल हो। हेरे फुल कति राम्रो हो क्या यो फुल, यो फुल कति राम्रो हो क्या यो। बाबा यता एकछिन। यहाँ चाहिँ टमाटर यस्तो छ, ग्रेप्स है। ल अङ्गुर हेर्नुहोस् है, अङ्गुर। अब गाडो यहाँ पनि फलेछ है लट्रामै। ऊ अनार फलेछ टन्नै अनार।
2, 3, 4, 9, go.
ल ल यता एकछिन न बाबु। ए आमा गीत गाएर अब भिडियो क्लोज गर्नु पऱ्यो भनेको है। ल ल ल यता हेर, यता हेर, यहाँ हेरी गर न।
3, 4, 9, 4, 3, 4, 9, go.
ल So guys गीत गाउने होइन क्या, अब भिडियो क्लोज गरौँ, उसको गीत गाइदिन्छ कि फेरि। ल सो गाइज अब इन्सान छ ल, यता हेर न, बाबाले भन्छ गुड भन न। ए आमा, भिडियो क्लोज गरौँ न बाबु। ल सो गाइस, हामी यहाँ रहेर यहाँको नयाँ र नौला कुराहरू यहाँलाई हामीले बारम्बार दिइरहेका छौँ, भिडियो मार्फत देखाइरहेका छौँ। हाम्रो नातिन बाजेलाई साथ सपोर्ट गरेर सबैजनाले सब्सक्राइब गरेर हामीलाई अगाडि बढाइदिनु होला, माया गरिदिनु होला। फेरि म नयाँ नयाँ यस्तै भिडियोहरू लिएर छिटै आउने बाचाका साथ आजलाई हाम्रो भिडियो यहीँ क्लोज गर्न चाहन्छु। ल बाबा गएपछि बाबा By.
Bye bye.
Booble wants you to stay and play some more. So let's make his wish come true by pressing subscribe button and like button.
Cool.